रगतमाथि पानी मिसाइँदैछ। हामीलाई निराश बनाउने षड्यन्त्र हुँदैछ। हाम्रा दिदीबहिनीहरूलाई निराश बनाउने, हाम्रा किसान मजदुरहरूलाई निराश बनाउने, हाम्रा गाउँका जनताहरूलाई निराश बनाउने, हाम्रा नौजवानहरूलाई निराश बनाउने षड्यन्त्र चल्दैछ। खबरदार गर्नुपर्छ। हामी नेपालीहरू रगत भएका मान्छेहरू हौँ। हामी नेपालीहरू आफ्नो स्वाधीनताको लागि लड्न तयार हुने मान्छेहरू हौँ। हामी नझुकेका मान्छेहरू हौँ। त्यसैले एकचोटि हामीले भन्ने गरेका छौँ, काठमाडौँका युवाहरू, चितवनका युवाहरू, पोखराका युवा, बुटवलका युवा, विराटनगरका, देशभरिका, कैलाली, नेपालगञ्जका सहरका युवाहरू, त्यसपछि गाउँ गाउँका युवाहरू, तपाईँहरू एकचोटि निराश हुन जरुरी छैन। हामी निराश हुन जरुरी छैन। हामी निराश भयौँ भने हामीमाथि विदेशीहरूले लुट मचाउनेछन्। हामी निराश भयौँ भने हामीलाई दास बनाउनेछन्। विदेशमा आज दास बनाएका छन् नि, भोलि नेपालभित्रै हामीलाई दास बनाउनेवाला छन्। हामी निराश भयौँ भने हाम्रो देश अर्काको हातमा बेचिनेवाला छ। हामी निराश भयौँ भने हाम्रा अधिकारहरू खोसिनेवाला छन्। त्यसैले हामीले अपिल गर्ने गरेका छौँ, हाम्रो पार्टीले यो केन्द्रीय समितिबाट अपिल गरेको छ, नेपालका युवाहरूलाई सडकमा ल्याउने आँट गर्नुपर्छ। नेपालका युवाहरूको रगत भर्ने आँट गर्नुपर्छ। हामी हेपिएर थेचिएर आफ्नै घरमा कुरमुरिएर निसासिएर बस्नु हुँदैन र थुनिएर मर्नु हुँदैन। हामी हाम्रो देशको स्वाभिमानको लागि, हाम्रो देशको एउटा स्वाधीनताको लागि सडकमा आउने समय हुँदैछ र त्यो दिन आउनेछ। हामीलाई के विश्वास छ भने पञ्चायत 30 वर्ष चल्यो, तर अन्तत पञ्चायतले नेपाली जनताको बिचबाट बिदा लिएर जानु पर्यो। नेपालमा राजतन्त्र 250 वर्षसम्म चल्यो, तर राजतन्त्रको अन्त्य भयो। नेपालमा थुप्रै पार्टीहरू समाप्त भएका छन्। अब एउटा समय आउँदैछ, चैत्र 24ले ढाल्न चाहेका सामन्तहरू, बचेखुचेका सामन्तहरू, चैत्र 24ले ढाल्न चाहेका दलाल पुँजीपतिहरू, चैत्र 24ले ढाल्न चाहेका विदेशी आक्रमणकारीहरू, हस्तक्षेपकारीहरू, अतिक्रमणकारीहरू र साम्राज्यवादीहरू ढल्ने दिन आउँछ। एउटा समय पक्कै पनि आउँछ नेपालमा। नेपालका सबै जनता जराकजुरुक उठ्नेछन् र हाम्रो देशको निम्ति, हाम्रो जनताको मुक्तिको निम्ति यो दलाल पुँजीवादी व्यवस्थालाई गाउँ गाउँबाट, सहर सहरबाट, गल्ली गल्लीबाट अन्त्य गर्ने र नेपालमा वैज्ञानिक समाजवाद घोषणा गर्ने एउटा दिन जरुर आउँछ। त्यो विश्वासमा हामीहरू अगाडि बढिरहेका छौँ आदरणीय जनसमुदायहरू। त्यसैले यो चैत्र 24 हामीलाई चाहिँ एउटा विश्वास छ, चैत्र 24 फेरि आउनेछ, फेरि फर्किएर आउनेछ। चैत्र 24 अन्त्य भएको छैन। चैत्र 24 पछि अर्को नयाँ 24, अर्को नयाँ दिन नेपाली जनताको बिचमा आउनेछ। हामीलाई त्यो पुरा विश्वास छ र त्यो दिनको प्रतीक्षामा हामी छौँ। हाम्रो पार्टी त्यो दिनको नेतृत्व गर्न तयार छ। मान्छेले अनेक प्रचार गर्छन्, आज निराश बनाउने कोसिस गर्दैछन्। होइन, नेपाल कम्युनिस्ट पार्टी यो देशमा रहेसम्म, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ता यो देशमा रहेसम्म हाम्रो देशलाई कसैले पनि गुलाम बनाउन पाउने छैन। हामी आफै सङ्घर्षको मोर्चामा नेतृत्व गर्नेछौँ। म तपाईँको बिचमा चाहिँ यो विश्वास राख्न चाहन्छु। यो दलाल पुँजीवादी सत्ताको कारणले आदरणीय जनसमुदायहरू देशले ठुल्ठुला सङ्कटहरू भोग्दैछ। किन एमसीसी भयो? एमसिसीलाई नेपाली जनताले घर घरबाट अस्वीकार गरेका हुन्। एमसीसी हुँदैन भनेर बुद्धिजीवीहरूको नेतृत्वमा देशभरि आन्दोलन चलेको हो। युवा विद्यार्थीदेखि लिएर सारा सडकमा उत्रिएका हुन्। तर एमसीसी जबरजस्त लादियो। जबरजस्त लाद्नुको कारण नेपालमा हामी के देख्दैछौँ भने यो सरकार, यो सत्ता देश बचाउन सक्ने सत्ता होइन। यो सरकार देश बचाउन, देशको नेतृत्व गर्न सक्ने सरकार होइन। यो मुठीभर दलाल पुँजीपतिहरूको नेतृत्व गर्ने सरकार हो। उनीहरूको स्वार्थ, उनीहरूको आकाङ्क्षा, उनीहरूको लुटलाई संरक्षण गर्ने सत्ता हो यो। त्यसैले आदरणीय जनसमुदायहरू, एमसीसी नेपाली जनताको चाहना विपरीत जबरजस्त लादिएको छ, राष्ट्रघात गरिएको छ। एमसिसीबाट अमेरिका एउटा चाहिँ अजिङ्गर छिरेको जस्तो हाम्रो देशमा छिर्दैछ। अजिङ्गरले जसरी सर्लक्क सर्लक्क जनावरहरू निल्छ नि, त्यसरी नै अमेरिकी साम्राज्यवाद हाम्रो नेपाललाई निल्नको लागि अजिङ्गरको रूपमा पस्दैछ। एमसिसीको बहाना बनाएर, एमसिसीको हतियार प्रयोग गरेर, बाटो प्रयोग गरेर र यहाँका दलालहरूको कायरता र लाचारीलाई प्रयोग गरेर अमेरिका यहाँ छिर्दैछ। अमेरिका छिरेर हाम्रो देशलाई निल्न चाहन्छ। युवा साथीहरू, हाम्रो चुनौती के छ भने एमसीसी नेपाली जनताको चाहनामा छैन। नेपाली जनताले एमसिसीलाई स्वीकार गरेका छैनन्। संसदमा बिकेर मान्छेहरूले, संसद कथित संसदका मान्छेहरूले व्यापारी भएर, बिक्री भएर हाम्रो देशलाई कानुनबाट बेच्न खोजे पनि कानुनभन्दा शक्तिशाली शक्ति भनेको जनतासँग हुन्छ। कानुन शक्तिशाली हुँदैन, जनता शक्तिशाली हुन्छ। संसद शक्तिशाली होइन, जनता शक्तिशाली हुन्छ। नेपाली जनताको तागत संसदभन्दा पनि बलियो छ। नेपाली जनताको तागत नेपालको सरकारभन्दा पनि बलियो छ। त्यसैले हाम्रो के विश्वास छ भने एमसीसी जो अजिङ्गरको रूपमा छिर्दैछ त्यसलाई तरवार चलाउन जरुरी छ। अजिङ्गरलाई तरवार चलाउन जरुरी छ।
अजिङ्गरले हाम्रो देशलाई लिन खोज्यो भने त्यसको विरुद्धमा तरवार चलाउन आवश्यक छ। त्यसैले नेपाली जनताहरूले निराश नभएर अब त भइसक्यो, सिद्धिसक्यो। म सुन्दैछु केही एमसीसीका पदाधिकारीहरूले खुलेआम आजकल भन्दैछन् अब कानुनबाट समस्या समाधान भयो, अब हामीलाई बल चाहियो, तल जसले न्यु खोज्छ त्यसलाई ठेगान लाउनुपर्छ, त्यसलाई ठिक पार्नुपर्छ। यो अहिले उनीहरूले भनिरहेका छन्, मैले रेडियोबाट सुने।